सेवारो इष्टमित्र सबैजनालाई, तपाईँहरू राम्रैसँगले उठ्नुभयो होला अनि राम्रै दिन सुरु पनि गर्नुभयो होला है। तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे अनि तपाईँहरूको आजको दिन सुखदायक बनोस् अनि ईश्वरले तपाईँहरू सबैको फिजिकल हेल्थ र मेन्टल हेल्थ दुवै के अरे सठिक राखुन् भनेर पनि ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। म एकछिन यसरी बारीतिर बिहान निस्किने गर्छु। यसो क्या अब सानो कोठे बारी भए पनि यसो निस्क्यो भने अलिकति फ्रेस हुन्छ, रमाइलो लाग्छ आफूलाई पनि होइन, मन पनि एउटा एक किसिमले पुलकित हुने गर्छ। त्यसले गर्दा यसरी निक्लिन्छु। तपाईँहरूलाई दिक्क पनि लाग्छ होला यसरी के निक्लिबसेको बिहानै भनेर, तर यसको जुन एनर्जी हामीले पाउँछौँ नि, यो नेचरको एनर्जी, यो कोठेबारीमा जुन बोट बिरुवाहरू हेर्दाखेरि जुन एनर्जी पाइन्छ नि, त्यो एनर्जी चाहिँ तपाईँलाई भयङ्कर उस के अरे नजिकको मान्छेहरूले प्रोत्साहन गर्दाखेरि पनि त्योभन्दा पनि बढी आउँछ क्या त्यसको एनर्जी। र त्यसले गर्दाखेरि चाहिँ त्यो एनर्जीको लागि म यहाँ आउँछु। अर्को कुरा त म दिउँसोभरि नै अब कोठाभित्र बन्द भएर कम्प्युटरमा काम गर्ने भएकोले गर्दाखेरि बिहानको यो मेरो समय चाहिँ एकदमै क्या इम्पोर्टेन्ट समय हो। त्यस कारणले गर्दा देखाउँछु। तपाईँहरूलाई त कस्तो कस्तो पनि लाग्छ होला है, कति देखाएको त्यसको गुइए बारी भनेर भन्नुहुन्छ होला, तर वास्तवमा यो चाहिँ मेरो लागि चाहिँ एनर्जी हो क्या। बिहानै एकदम मन पुलकित बनाउने, त्यहाँदेखि के अरे एनर्जी कलेक्ट गर्ने, एउटा पोजिटिभ भाइब कलेक्ट गर्ने, त्यहाँदेखि चाहिँ दिउँसोभरि बसेर लेख्ने क्या, त्यस्तो छ। र यहाँ म अहिले बारीमा आइरहेको छु, त्यही हो सधैँ नै। र यहाँ केही हेर्छु क्या म डेली यसको ग्रोथहरू हेर्छु। यहाँ हेर्नुहोस् न है, चटक्क भएको छ यो भुइँकटर। मैले अस्ति सिलगढी जानुभन्दा अगाडि मे अप्रेल लास्टतिर रोपिराखेको हो। त्यहाँदेखि यता तपाईँहरूले त्यो त बेसारको बोटहरू तपाईँहरूले अलिकति आएको देख्नु भएकै छ है, के मजाले आएको छ, राम्रोसँगले आएको छ। यहाँ पनि सागहरू लगाइएको छ, तर यसलाई चाहिँ मैले अब यो चाहिँ लगाएको छुइनँ हौ, त्यो मल पानी आज लगाइदिउँ कि भनेर सोचिरहेको छु। आज दिन चाहिँ यस्तो छ अन्त हेर्नुहोस् त दिनको गति चाहिँ यस्तो छ है, आम्मामामा एकदम कस्तो के छ भने हिजो जत्तिकै छ, हिजोको भन्दा पनि अलिकति घनघोर होइन, त्यस्तो भइरहेको छ। र यस्तो दिनमा अब राति पनि पानी निकै परेको छ। तपाईँहरू जो जो पनि बाहिरतिर जानुहुन्छ अलिकति ख्याल गर्नुहोला, त्यही भन्छु। र यो अदुवा मैले खन्न पाइरहेको छुइनँ अहिले क्या, पानी परेर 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 यो खन्नै पर्नेछ, किनभने यो खनेन भने यसको पाना कुहिन्छ जस्तो लागिरहेको छ मलाई। अनि सानो खाले रामभेडा पनि अब चाहिँ फुल्न थालिरहेछ है। मान्छेहरूले भन्छ घुँडा दुख्नेहरूले नखानु भन्छ, तरै भए पनि म चाहिँ अब खाइदिन्छु, किनभने भिटामिन सी चाहिन्छ अरे नि त हौ होइन, त्यसो पनि भन्दो रहेछ। यहाँ हेर्नुहोस्, यो पनि त्यतिखेर मैले मे अप्रेलकै बेलामा रोपिराखेको। र म चाहिँ जान अघि भनौँ मतलब 4-5 तारिक मेमा चाहिँ यो खोर्सानी चाहिँ मैले पर प्लास्टिकको गमलाबाट यहाँ सारेको थिएँ क्या। अहिले चाहिँ अब यो कोपिला लाग्न थालिरहेछ, हेर्नुहोस् त। यो चाहिँ नयाँ बोट हो, नयाँ डल्ले। यो डल्ले नै हो कि बा त्यो के भन्छ राजा मिर्चा भन्छ बा त्यो पत्तो लागेको छैन हौ। र हाम्रो चाहिँ सयपत्रीहरूको गति हेर्नुहोस् है, यस्तो छ, यस्तो छ। सायद यो यसपालि दिवालीमा हुँदैन पनि होला, त्यस्तो लागिरहेको छ। र आजको दिन यस्तो प्रकारले सुरु गरेको छु र आजको भ्लग पनि यस्तै प्रकारले सुरु गरेको छु। तपाईँहरूलाई मैले एउटा जङ्गली फुल देखाएँ नि यहाँनिर है। अनि यहाँनिर हाम्रोमा पुदिना र यो ट्याङ्की तपाईँले देख्नुहुँदैछ नि, यो ट्याङ्कीको मुनि चाहिँ भोलि पर्सि पुदिना र सिमरायो चाहिँ ट्याम्मै हुन्छ क्या। यहाँनिर यो बिबिचको झारहरू खेल्दै यो बनाएर राखिरहेको छ त त्यसो यो ठाउँलाई। र यो मिसेसले त्यसो गरेपछि यो चाहिँ पछि एकदमै दामी प्रकारले च्याप्पै आउँछ कि यहाँनिर चाहिँ उयो के भन्छ सिमरायो र पुदिना त्यसरी आउने हो। र आज त अब त्यही हो, दिन त सखा भयो जस्तो छ, दिनको गति चाहिँ यस्तो भयो त के हुने हो त्यस्तो लागिरहेछ। अहिले यो जिनियाहरू यहाँ जुन अस्ति उखेल्ने कुरा गर्दै थियो मिसेसले, फेरि नउखेल्ने भएर यतिकै छोडिदिइरहेछ। यसको जुन सुन्दरता छ नि त्यो सुन्दरतालाई अलिकति होस् पाकोस् पनि, अनि यो झऱ्यो भने पछि यतिकै दिउल हुन्छ, यसलाई रोपिरहनु पनि परेन, स्याहारिरहनु पनि परेन, केही गर्नै परेन हो। यस्तो भएकोले गर्दाखेरि चाहिँ यसको त यो त एकदम इजिएस्ट अल्छेको फुल हो नि त। अल्छेहरूको फुल चाहिँ यस्तो।
र आँगनमा पनि यस्तो छ पुरै। अब लेउ पलाएको मान्छे कम्ती हुँदा चाहिँ यस्तो हुन्छ है। तपाईँहरूको पनि भोलि पर्सि हेर्नुहोस्, बुढाबुढी हुँदै गएपछि घरमा मान्छेहरू हुँदैन होइन, सबै लाखापाखा लाग्ने हो। त्यसले गर्दाखेरि चाहिँ के घरमा मान्छे हुँदैन त्यतिखेर चाहिँ अन्त यस्तो हुन्छ क्या अवस्था, हरियो परियो। ल खानासाना पाक्न थालेको छ हाम्रोमा चाहिँ। अब म त 8:15 खाइहाल्छु त, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। र यहाँ मैले हाम्रोमा उयो थियो कि घिउकुमारी, तर त्यसलाई पनि उयो नै चाहिँदो रहेछ मल नै। यहाँ हेर्नुहोस् त, यहाँ सारिदिएको त यो त त्यस्तो आएन क्या, रमाएर आएको छैन, त्यसलाई मल चाहिने होला नि त। नत्र नि यो चाहिँ यहाँनिर हुँदा यहाँनिर पनि थियो नि त, यहाँ पनि रोपेको थियो। यहाँनिर हुँदाखेरि भयङ्कर डरलाग्दो प्रकारले आउँदै थियो क्या, सानो उयो भएर आएको छैन। र यहाँनिर अनारस चाहिँ, अनारस पनि भन्छ नि है, भुइँकर र भुइँकर चाहिँ घरमा ल्याउँदै खाँदै गरेको चाहिँ यसरी ल्याएर यहाँतिर पनि टाउको गाडी राख्यो भने यसरी सरिहाल्दो रहेछ, सजिलो रहेछ नि त यसको चाहिँ त्यस्तो। र तपाईँले यहाँ देख्नुहुँदैछ नि यो यहाँनिरको यो काँक्राको झ्याङ भएको ठाउँको मकै, यो मकै चाहिँ हामीले खानु पाएन, बाँदरले आएर खाइदिएछ। हेर्नुहोस् न यस्तो छ क्या, फुलबारीमा भएको कुरा पनि बाँदरले आएर खाइदिन्छ, त्यस्तो छ यहाँनिर चाहिँ। साँच्चै यहाँ तपाईँहरूलाई देखाउनु मन लागेको थियो। यो जुन चाहिँ पम्सी, यो हाइब्रिड पम्सी एभोक्याडो के भन्छ नि है, यो पम्सी यहाँनिर छ। अब सायदै यो अर्को सालतिर फल्नुपर्ने, यो त निकै भयो यो त। पहिला पनि हाम्रोमा थियो, त्यो चाहिँ यहाँनिर थियो, यो अहिले गुराँस छ नि अगाडि, त्यो गुराँस भएको जग्गामा थियो। त्यहाँनिर त्यो अन्त अलिकति आँगनलाई पुरा सेप गऱ्यो भनेर काट्ने भयो, भरे भन्दा त के हो उयो भयो त, नोक्सान मात्रै भयो। ल हस्, आजको यो प्रथम क्लिपलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, केही भयो भने फेरि म पनि आफ्नो ख्याल गर्नुहोला, विशेष गरी हेल्थको चाहिँ ख्याल गर्नुहोला है। अनि यताउति हिँड्दाखेरि प्राकृतिक प्रकोप पनि ख्याल गर्नुहोला है। यहाँ हेर्नुहोस् है, हिजोको कटहरको दाना चाहिँ पोलेर बेलुका अगेनामा लगाइराखेको थियो, चुल्हामा लगाइरहेको। अहिले बिहान चाहिँ यस्तो भइरहेको रहेछ, पाकेको छ होला यो, चाखी हेर्नुपर्छ। यी मजाको भएछ है, हेर्नुहोस् त, खानुपर्छ। मकै बेसी भएको हेर्नुहोस् न, तपाईँहरूकोतिर छ कि छैन? हाम्रोतिर चाहिँ लेक भएकोले गर्दा अहिले भर्खरदेखि चाहिँ पाइँदैछ। राम्रो भएछ?
पाकेको पनि नभए मलाई त खानुहोस् न, कस्तो छ पाकेको।
हजुर, पाकेछ। र हिजो कटहर खाएको त्यसले गर्दाखेरि यस्तो अलिकति के भएछ, सुगर भनेर नाप्नुपर्ने छ। ल सुगर नाप्नुपर्ने छ, तर यहाँ रहेन रहेछ रुई त। ए सुगर नापौँ है त। अहिले खाना खाएको टक्कै, खाना खाएर खाइसकेको टक्कै 2 घन्टा ठक्कै भएको छ त। अघि बिहान नाप्नु पऱ्यो फास्टिङमा भने बिर्सेछु त। अहिले चाहिँ अब यो खाना खाएर नापौँ है त भन्ने चाहिँ, खाना खाएर नाप्नुपर्ने छ। कति पुगेछ हिजोको ज्याकफ्रुट प्लस चिची पनि खाएको छ हौ बिचमा, यतिखेरै चिची पनि खाइयो नि त हो। त्यसले गर्दाखेरि चाहिँ गति के भयो, बढेर डाँडा काट्यो कि डाँडा काट्यो कि सुगरले, डाँडा काट्यो कि सुगरले काट्यो होला डाँडा। ए 207 रहेछ। खाना खाएको टक्कै 2 घन्टा भएको छ। हिजो पक ल्याएको थियो, पक खाइयो त्यही माथि। अन्त ज्याकफ्रुट खाएको तपाईँहरूले देखिहाल्नुभयो। इन्डिसिप्लिन भएकोले गर्दाखेरि 200 क्रस भएको छ नि हौ। खोइ यो के पत्तै हुँदैन, यो कोही बेला बढ्छ कोही बेला के हुन्छ, यो के नै हुँदैन। मान्छे बेसी स्ट्रेस लिएर राति सुत्दैन भने पनि हुँदछ नि त। वास्तवमा त यो गुलियो खाएरै हुने कुरा त होइन, सिधै अब इन्टेक अफ स्विट्स के भन्छ सुगरहरू भयो भने त पक्कै बढ्छ। तर यो फ्रुट्सहरूले त नेचुरल कुराले त्यति साह्रो बढिहाल्दैन रहेछ, एउटा कुरा भयो। अर्को कुरा के भन्छ डिसिप्लिन भएर राम्रोसँगले के भन्छ खुसी बस्यो, आफूलाई एकदम राम्रोसँग राख्यो, त्यति मात्रै नभएर उयो के भन्छ राति राम्रोसँग सुत्यो है, बेसी टेन्सन लिएन भने पनि त्यसै पनि सुगर त ठिक बसिहाल्दो रहेछ। र बेसी टेन्सन लियो, ह्यान गऱ्यो त्यान गऱ्यो चाहिँ गयो, त्यस्तो हुँदो चाहिँ। ल देखिहाल्नु भयो। अब फेरि काम यहाँ आएर अघि मैले अघिदेखि काम गर्दै गरेको छु र केही फोटोहरू छाने, केही अलिकति बनाएँ पनि। म यहाँ आज चाहिँ अलिकति ढिलो आएँ, 9:15 आएको थिएँ, अहिले 10:25 भएको छ। ल अब फेरि कन्टिन्यू गरेँ। ल है, आज चाहिँ लेख्ने ठाउँबाट निक्लिँदाखेरि नै 5:30 भइगयो र यो भोलि बिहानलाई यहाँ बसाइदिन्छु। आज चाहिँ यो भोलि बिहानको सब्जी टिपाइ भइरहेको छ। यो दुईवटा भयो है, पर एउटा ठुलो छ, त्यो पनि टिप्छु। यहाँ भाँचिदियो। ल र यसपालि चाहिँ एकदम कुनै प्रकारको मेटलले नछुइकन टिपेको छ र यो भोलि बिहानको लागि हो। र आज चाहिँ धेरै लामोसम्म लेखाइ भयो हो। लेखाइ भन्दा पनि त्यसलाई अलिकति चेन्ज गर्ने है त्यस्तो गरेँ अब, किनभने मेमोरीको रूपमा लेख्नुपर्ने हुनाले गर्दा त्यस प्रकारले गरेँ। त्यो अर्को ठुलो किताबमा भएको चाहिँ हिस्ट्री जस्तो छ होइन, र चाहिँ मेमोरीको जस्तो बनाउँदाखेरि चाहिँ अलिकति लामो समय लाग्यो र बनाउँदै जाँदाखेरि त्यतिकै जोस चलेर बढेको बढेको हुँदाखेरि 5:30 है भइरहेको छ। र आजको भ्लग चाहिँ म यहीँ शेष गर्न चाहन्छु। र अब एकछिनमा कम्प्युटर पनि बन्द गर्ने र तलबाट उकालो जाँदाखेरि यो सब्जी पनि टिपेर लगेको, यसपालि चाहिँ पक्का पनि तितो हुँदैन होला भन्ने लागिरहेको छ। ल हस्, र आजको भ्लगलाई यहीँ शेष गर्दैछु। र तपाईँहरूको त्यही हो सधैँ मैले भनेको है, भन्न चाहन्छु, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, आफूलाई माया गर्नुहोला, साथसाथै अरूलाई माया गर्नुहोला, अरूलाई पनि रेस्पेक्ट गर्नुहोला, सबैको भलो चिताउनुहोला है, सबैको सफलताको कामना गर्नुहोला है, त्यही भन्न चाहन्छु। र आजको रात तपाईँहरूको राम्रोसँग बितोस्, सुखमय बनोस्, साउन्ड स्लिप होस् र भोलि बिहान तपाईँहरू उठ्दाखेरि सधैँ झैँ तपाईँहरूको सकारात्मक मन र एकदम ऊर्जा भरिएको शरीर होस् भन्ने कामना राख्दै यो भ्लगलाई यही शेष गरेँ आज चाहिँ। हवस्, बाई बाई, नमस्कार। पुरा थाकियो आज त मेन्टल्ली, त्यस्तो भएको छ।